नमस्ते अनि स्वागत गर्न चाहन्छु र तपाईहरुका लागि आज भने छुट्टै भिडियो लिएर आएको छु। तपाईहरुले देखिरहनु भएको छ पछाडि ब्याकग्राउन्डमा चाहिँ एकदमै राम्रो अमिरिसोको घारी देखिरहनु भएको छ। पछाडि चाहिँ एकदमै अमिरिसोले भरिएको डाँडा हो यो। तपाईहरुले त पारी देखिरहनु भएको छ, हो त्यो पारीको पनि सब अमिरिसो डाँडो हो यो। तपाईहरुलाई चाहिँ म यो अमिरिसो डाँडामा चाहिँ काउँले डाँडामा चाहिँ तपाईहरुलाई पुरा रूपमा घुमाउने छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यस्तै प्राकृतिक रूपमा अमिर्सोसँग रमाउनका लागि यताउता एकदमै धेरै ठाउँहरू हेर्नका लागि आउनुहोला काउँले डाँडा, जहाँबाट धेरै ठाउँहरू पनि देखिन्छ, किनकि यो अग्लो डाँडो रहेको छ। दर्शकवृन्दहरू,
भिडियोलाई चाहिँ नछुटाइकन हेर्नुहोला भन्न चाहन्छु। एकदमै राम्रो राम्रो सिन रहेको छ।
हेर्नुहोस्, यो काउँले डाँडा अमिर्सोले भरिएको ठाउँ हो। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। तपाईलाई यो ठाउँमा कहाँबाट जाने कहाँ हो भन्ने लाग्छ भने तल कमेन्ट गर्नुहोला, मैले तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। र यो भिडियोमा त एकदमै अमिर्सो निस्केको बेलाको रहेको छ भने जुन भर्खर भएको बेलामा चाहिँ कस्तो खालको हुने रहेछ भन्ने बारेमा चाहिँ मैले तपाईलाई अर्को भिडियो चाहिँ बनाएर राखेको छु। त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यो पनि हेर्नुहोला। हेर्नुहोस्, यहाँ बहिनीहरू यहाँ काउँले डाँडामा घुम्नका लागि आउनुभएको रहेछ। उहाँहरू घुम्दै अहिले चाहिँ बसिरहनु भएको छ। यस्तै पर्यटकहरू चाहिँ धेरैजना चाहिँ आउनुभएको छ। यति राम्रो ठाउँमा आएपछि म पनि एउटा फोटो खिच्न मन लागिहालेँ र एउटा फोटो पनि खिचिहाल्यो। तपाईहरू पनि यहाँ आएर यस्तै फोटो खिच्न चाहनुहुन्छ भने आउनुहोला। र तपाईहरू पनि यहाँ घुम्न आउन चाहनुहुन्छ भने आउनुहोला। एकदमै राम्रो ठाउँ रहेको छ। यो चाहिँ पाल्पाको निस्दी गाउँपालिका 3 मा रहेको यो काउँले डाँडा हो। यहाँ धेरै पर्यटकहरू पनि आउने गर्दछन्। हेर्नुहोस्, अमिरिसोको ठाउँ रहेको छ। यहाँ चाहिँ यहाँका कृषकहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ। भिडियोमा चाहिँ मैले तपाईहरूलाई धेरै ठाउँहरू पनि देखाइरहेको छु, हेर्दै जानुहोला भिडियोमा अझै के कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ। हल्का बतास पनि चलिरहेको छ, किनभने यो अग्लो डाँडा परियो, त्यही भएर हावा पनि चलिरहेको छ। र मैले धेरैजना साथीहरूलाई फोटो त खिच्नुहुन्छ तर उहाँहरूले नाम अलि फरक तरिकाले चाहिँ राख्नुहुन्छ, किनभने उहाँहरूले काउँले डाँडालाई चाहिँ काउली डाँडा भनेर चाहिँ राख्नुहुन्छ। त्यही भएर मैले उहाँहरूलाई पनि भन्ने गर्दछु।
तपाईँ यो ठाउँमा घुम्न आउन चाहनुहुन्छ भने तपाईँले तल कमेन्ट गर्नुहोला, किनभने कहाँ होला, कुन ठाउँमा होला भन्ने लाग्छ भने तल कमेन्ट गर्नुहोला, मैले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु।